नमस्कार, सरोकार विशेषमा यहाँलाई स्वागत छ। नेपालमा भ्रष्टाचार र अनियमितताका काण्ड या प्रकरण जे भन्नुस् नयाँ नयाँ आइरहन्छन्। घटना बाहिरिएपछि संसद सहितका फोरममा चर्को विरोध र बहस हुन्छन् अनि ती घटना बिस्तारै सेलाउँदै जान्छन्। यही नियति पछिल्ला वर्षमा मुलुकले भोगिरहेको छ। यसअघिका बालुवाटार घोटाला प्रकरण, शरणार्थी काण्ड, सुन काण्ड ओझेलमा पर्दै जाँदा बाँसबारी जग्गा प्रकरणलाई छायामा पार्ने गरी अहिले गौतम बुद्धको अस्थिधातु समाधिस्थ गरिएको लुम्बिनीको रामग्राम क्षेत्रको 116 बिघा जग्गा 99 वर्षका लागि निजी कम्पनीलाई लिजमा दिने निर्णय सतहमा आएको छ। आजको सरोकार विशेष यही विषयमा केन्द्रित हुनेछ। रामग्राम क्षेत्र गौतम बुद्धको अस्थिधातु समाधिस्थ गरिएको स्थल हो। बुद्ध धर्म मान्नेका लागि यो पवित्र माटो हो। यस्तो माटोमा व्यापार गर्ने कुरा त सोच्न पनि सकिन्न। तर नेपालमा पैसाका लागि जे पनि गर्ने प्रवृत्तिका कारण यो पवित्र भूमिको जग्गा पनि पैसाका लागि निजी कम्पनीलाई लिजमा दिने, त्यो पनि लुम्बिनीको रक्षा गर्न गठित संस्थाले नै। योभन्दा पाप र अधर्मको विषय के होला? सो क्षेत्रमा यसअघि कोषसँग रहेको जग्गा र थप 116 बिघा जमिन अधिग्रहण गरी कोषले निजी कम्पनीको जिम्मा लगाउने गरी समझदारी गर्ने आँट कसरी गर्यो होला? कुन धर्मले उसलाई यस्तो विषयमा सम्झौता गर्न उत्प्रेरित गर्यो होला?
यो जुन आर्थिक प्रस्ताव आम्दानीको ठेगान छैन, लगानीको ठेगानै छैन, ग्यारेन्टी छैन। र पहिले हामी यसको आम्दानी रेभेन्यू बाँड्छौँ, जुन पर्सेन्टेज दिएछ नि, दस सुरुको 10%, त्यसपछि 20%, त्यसपछि म्याक्सिमम् 30%सम्म छ मैले जुन अहिलेसम्म कन्ट्र्याक्ट। त्यस कारणले म सार्वजनिक लेखा समितिको सभापतिजीसँग आग्रह गर्न चाहन्छु कि यसलाई अहिलेको अहिले यो एमयु रद्द गरौँ, म निर्देशन दिउँ। यस्ता ठगी जालझेलले चल्दैन। नेपाल कानुनी राज्य हो, कानुन संविधान र कानुनले चल्नुपर्छ। नेपालको कानुनलाई भायोलेट गरेको छ, नेपालको संविधानलाई भायोलेट गरेको छ र यसको इन्टेन्सन पनि गलत हो र यसको अभिप्राय गलत भएर गलत मनसाले गरिएको कुरालाई हामी समितिले यसलाई ओन गर्न सक्दैन, नेपाल सरकार ओन गर्न सक्दैन, नेपाली जनताले ओन गर्न सक्दैन। त्यस कारणले यो प्राइमा फेसियादेखि नै षड्यन्त्र आफ्नो मान्छे जालो र जति प्रोमिसल ल्यान्ड दिन्छ त्यसमा म आज लेख्छु कि सिंहदरबारमा डेभलप गर्छु, मलाई दियो 99 वर्षमा र मलाई दिन्छ। त्यसमा त प्रतिस्पर्धा गर्ने मसँग क्षमता छ कि छैन सिंहदरबारमा 1000 करोड खर्च गर्ने।
लुम्बिनी विकास कोषका उपाध्यक्ष हुन् लार्क्याल लामा। उनी तिनै व्यक्ति हुन् जसको बैंक लकरमा पेस्तोलको गोली भेटिएको थियो। तिनै विवादित व्यक्तिलाई सरकारले उपाध्यक्ष जस्तो गरिमामय पदमा नियुक्ति गर्दा नै धेरैले आश्चर्य व्यक्त गरेका थिए। सायद यही प्रकरणका लागि सरकारले उनलाई लुम्बिनी विकास कोष जिम्मा लगाएको थियो भनेर शङ्का गर्ने आधार पुष्टि भएको छ। आफ्नै दलका पर्यटन मन्त्री अनि आफैले नियुक्त गरेका उपाध्यक्षबाट भएको यति ठुलो अपराधले प्रधानमन्त्रीको नियतमाथि प्रश्न उठाएको छ।
सहमति र सम्झौता एउटै विषय होइन भनेर यहाँहरूले भन्नुभयो, त्यो त्यही नै हो, एउटै विषय होइन। र नेपाल सरकारको निर्देशन र स्वीकृति पश्चात मात्रै अरू काम बढाइनेछ भन्ने कुरा म आफूले नेतृत्व गरेको बैठकले स्पष्ट निर्णय गरेको छ। र मन्त्री नै बसेर यो सम्झौता गरेको हो भन्ने जसरी तपाईँहरूले कतिपय माननीयहरूले कुरा उठाउनु भएको छ, यो कुरा गलत हो। विकास कोषको निर्णयमा त्यो कुरा स्पष्ट छ। अब सरकारको कुनै पनि अहिलेसम्म निर्णय र निर्देशन छैन, यो सबै दस्तावेजले यही कुरा बोल्दछ। र सम्मानित र सार्वभौमिक समितिले गरेको निर्णय र निर्देशन सरकारले मान्नुपर्ने हुन्छ। आजको यो गरिमामय बैठकले उपयुक्त निर्णय गरोस्, आवश्यकता हुन्छ भने अझै छानबिन गरोस् र यसलाई खारेज गर्नुपर्छ भने यो समितिले नै त्यो निर्देशन हामीलाई दिन सक्छ। अन्यथा यो समितिले बैठक मात्रै बसाउने, निर्णय र निर्देशन नगर्ने हो भने यो लुम्बिनी विकास कोषको अध्यक्ष म हुँ, फेरि म बैठक बसाएर यसको पुनर्विचार गरिनेछ। मलाई लाग्छ यो सबै पढ्दाखेरि सम्झौताको तहसम्म यो गएको हो भने यो त्रुटिपूर्ण नै हुन्छ। कानुनी पक्षको समेत अध्ययन गरी आवश्यक प्रक्रिया अगाडि बढाइदिन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई सिफारिस गरेको कुरा यो बैठकको कुरा हो। त्यसकारणले मन्त्री नै बसेर आफै नै सम्झौता गर्ने अनि संस्कृति नसिकाउने, उल्टो संस्कृति सिकाउने भन्ने कुरा चाहिँ त्यो प्रति मेरो अलिक गम्भीर ध्यान आकर्षण भएको छ।
रामग्रामको जग्गा जिम्मा लगाउने योजना चाहिँ यस्तो छ। आफैले नियुक्त गरेका मन्त्री र कोषका उपाध्यक्ष पनि आफ्नै अनि जग्गा लिजमा लिने निजी कम्पनीका मालिक केही समय अघि प्रधानमन्त्री प्रचण्डकै घरधनी शारदा प्रसाद अधिकारीका छोरा निकेश अधिकारी हुन्। के यो संयोग मात्रै होला र? अनि यसलाई आम मान्छेले संयोगकै रूपमा बुझ्लान् त? यो त दिउँसै रात पारे जस्तो भएन र? युनेस्को मापदण्ड र कानुनी प्रक्रिया अनुसार गर्नुपर्ने काम मापदण्ड विपरीत गर्न कोषलाई कसले निर्देशन दियो?
नेपाल सरकारको पूर्व स्वीकृति, सम्बन्धित निकायको स्वीकृति लिएर काम अगाडि बढाउने भन्ने कुरा चाहिँ हामीले त्यो एमओयुमा भनेको छु। यसको मुख्य उद्देश्य चाहिँ के हो भने रामग्राम बुद्धको एउटा मात्रै अस्थि धातु अहिलेसम्म अनटचेबल, त्यो जति समितिको सम्पूर्ण माननीयज्यूहरूको सेन्सिटिभ छ त्योभन्दा गम्भीर म छु र बुद्धको अस्थि धातु त्यो रामग्रामको इतिहास र त्यसलाई कसरी चाहिँ संरक्षण गर्नुपर्छ, त्यसले चाहिँ हामीले कसरी चाहिँ विकास गर्नुपर्छ भन्ने कुरोमा पनि एकदम म सिरियस छु, गम्भीर छु। त्यसै कारणले हामीले त्यो एमओयुमा इङ्ग्लिसमा पनि लास्ट दुई लाइनमा के राखेको छ भने नेपालको संविधान, कानुन, प्रचलित कानुन सम्बन्धित निकायसँग स्वीकृति लिएर काम अगाडि बढाउने भनेर भनेको छु। र नेपाली पूरक सम्झौतामा पनि त्यो एमओयुमा पनि हामीले के भनेको छु भने नेपालको कानुन विपरीत के हुनु सक्दैनौँ, संविधान विपरीत के हुनु सक्दैनौँ, सम्बन्धित निकायको स्वीकृति बिना के गर्नु सक्दैनौँ, सम्बन्धित निकायको स्वीकृति लिएर हामीले काम अगाडि बढाउने भनेको छु।
अधिकारीको कम्पनी प्रमिस्ड ल्यान्डलाई स्तूपा क्षेत्रमा पर्यटकीय पूर्वाधार बनाउन दिने सैद्धान्तिक सहमति भित्रको उद्देश्य घाम जत्तिकै छर्लङ्ग भएको छ। रामग्राम स्तूप वरिपरि पुरातत्व विभागको 10 कट्ठा र कोषको 3 बिघा 15 कट्ठा जमिन संरक्षित छ। बाँकी जग्गा चाहिँ अधिग्रहण गर्न मात्रै करिब 1 अर्ब 50 करोड र अन्य संरचना निर्माणका लागि 5.5 अर्ब रुपियाँ लाग्ने अनुमान छ। जग्गा अधिग्रहण गरेपछि चार कुनामा 4 स्तूप र विभिन्न देशका 16वटा विहार तथा ध्यान केन्द्र बनाउने भनिएको छ। अहिले रहेको स्तूप परिसरमा हरियाली बनाउने र तीर्थयात्रीले पूजा गरेर दीप प्रज्वलन गर्ने व्यवस्था गरिने भनिएको छ। यदि यो नियत सफा राखेर काम गरिएको थियो भने बिना प्रतिस्पर्धा स्तूप क्षेत्र 99 वर्षका लागि लिजमा किन दिइयो? आम मान्छेको प्रश्न जायज छ। प्रधानमन्त्री निकटका ठेकेदारका छोरा बाहेक अरू कोही थिएनन् होला त?
ठेक्का झन्डै झन्डै 70 करोड बुद्ध धर्मावलम्बीहरूको आस्थाको कुरा हो। तर यो डकुमेन्ट पढ्दाखेरि चाहिँ यति हल्का लाग्यो कि कुनै ठाउँमा एउटा होटल खोल्दैछौँ होइन, त्यो होटल खोलिराखेका छौँ, त्यो होटलमा चाहिँ लिज गरौँ, काटकुट्ट भैँसिकन औँलिसो गाइकन भन्छ हाम्रोतिर, यो कट्टा गरिदिउँ न त भन्ने जस्तो मन्त्रीको आशय पनि मैले बुझेँ। अब मैले यो बाहिर अरू कुरा केही गरिनँ, मैले चाहिँ बस प्रष्ट यो पढेँ। सुरुमा मन्त्रीज्यू आउनुभयो र संस्कृति मन्त्री हुनुहुन्छ, तर अलिकति यो झुट बोल्ने संस्कार गतिलो होइन। हामीले राम्रोसँग पढेका छौँ। यो एमओयु र एग्रिमेन्टमा धेरै कुरा फरक हुन्छ। अब मन्त्रीज्यूलाई यो सम्बन्धी अलिकति ज्ञान छैन भनेपछि यसो सल्लाह पनि लिनु पर्यो। जस्तो म यसको कन्डिसन बताइदिन्छु। एक नम्बरमा, नम्बर एकमा तपाईँले भन्नुभएको छ ल्यान्ड लिज एन्ड एक्विजिसनको कुरा चाहिँ एमओयुमा आउँदैन, यहाँ स्पष्ट लिज लिने भन्ने कुरा गरेको छ। अर्को रेभिन्यू जेनेरेटको कुरा छ, यहाँ 10%, 15%, 20%, यो मैले भित्र गइनँ, यो टर्म आएको छ। अर्को कुरा यहाँ अर्को के छ भने एसाइनमेन्ट भनेको कुरा गरेको छ। सबभन्दा खतरा यहाँनिर छ। यहाँनिर के भनेको छ भने पार्टी बी जसलाई तपाईँले ठेक्का दिन खोज्दै हुनुहुन्छ, त्यो पार्टी बीले आफूले काम गर्न सकेन भने थर्ड पार्टीलाई दिने भनेको छ। तर यो थर्ड पार्टीलाई दिने, तर थर्ड पार्टीलाई के के दिने भन्ने पनि गरेको छ।
भेन्डरको कुरा पनि गरेको छ, कन्सल्टेन्टको कुरा पनि गरेको छ, पार्टनरको कुरा पनि गरेको छ। भने त यो त यसो कागज देखाउनका लागि मात्रै अहिले यो काटोकुट्टो गर्ने अनि त्यस पछाडि चाहिँ यो अर्कैले गरिदिने, त्यो पनि लुम्बिनी विकास कोष जस्तो कुरालाई भन्ने कुरा चाहिँ यो एसाइनमेन्टमा छ। त्यसपछि अर्को एउटा कुरा मन्त्रीज्यूलाई, यो टर्म्स भन्ने छ मन्त्रीज्यू, यो टर्म्स अब अघि मन्त्रीज्यूले के भन्नुभएको थियो भने ठिकै छ, चित्त बुझेन भने यसलाई चाहिँ काचोकुच्चो गरेर होइन हुँदैन भनौँला भनेर यहाँ प्रश्न लेखेको छ। Non-defaulting party may also terminate this agreement with a 180 days written notice to the defaulting party if the defaulting party failed to the rectify to remedy the default under this the agreement within the 180 days भनेको छ। यो एग्रिमेन्ट त्यत्तिकै रद्द गर्न सकिँदैन। त्यो भए हुनाले मैले यो कुरालाई कसरी भने यो एमओयु होइन। हजुरहरूले बोल्दाखेरि पनि के भनिदिनु पऱ्यो भने यो एमओयु होइन, हामीले एग्रिमेन्ट गरे भन्नु पऱ्यो। त्यो भनिसके पछाडि त यो सत्य कुरा भयो के अरे, होइन र? त्यो भए हुनाले समितिमा चाहिँ संस्कृति मन्त्रीले पनि हामीलाई संस्कार सिकाइदिनु पर्यो। नम्बर एक।
लगानीको ठेगान छैन, लगानीका लागि पैसा कहाँबाट आउँछ त्यसको यकिन गरिएको छैन, तर त्यहाँबाट हुने आयको बाँडफाँड भने अहिले नै सम्झौतामा लेखिएको छ। आम्दानी बाँडफाँड गरिवरी गरिएको सम्झौताले निश्चय नै संशय उब्जाइदिएको हो। राष्ट्रहितका लागि गरिने यस्ता ठुला परियोजनामा खुल्ला छलफल र सर्वसम्मति खोजिनुको साटो लुकीछिपी गरिने यस्ता सम्झौताभित्र स्वार्थ लुकेकै हुन्छ।
लामो छलफल गर्नै पर्दैन, यो खराब हो कि होइन, खराब नियत हो कि होइन भन्ने कुरा यहीँको यहीँ हामीलाई मूर्ख बनाउने। अब अमरेशजी त हिँडिसक्नुभयो क्यारे, उहाँ चाहिँ नि अङ्ग्रेजीको विद्यार्थी हुँ भनेर भन्नुहुन्थ्यो, त्यस कारणले मैले बुझेँ, मलाई मूर्ख बनाउनु पर्दैन भन्दै हुन्थ्यो। म अङ्ग्रेजीको विद्यार्थी त होइन, तर यो एमओयु चाहिँ मैले चाहिँ बुझ्छु। तपाईँले हरेक ठाउँमा सम्झौता भनेर लेख्नु भएको छ, माथि हेडिङ बाहेक अरू बाँकी सबैमा तपाईँले सम्झौता भन्नुभएको छ मात्र होइन। मन्त्रीले, उपाध्यक्षले अहिले भनिराख्नु भएको छ यो सामान्य समझदारी हो, यसलाई यो अध्ययन गर्न दिइएको हो, यसलाई क्यान्सल गर्न पनि सकिन्छ एउटा सूचना दिएर भन्नुहुन्छ। तर तपाईँले आम्दानी समेत यहाँ बाँडफाँड गरिसक्नु भएको छ। पहिलो 10 वर्ष 10%, त्यहाँदेखि 40 वर्ष 20%ले, त्यसपछि उपरान्त बाँकी जति समय हुन्छ त्यो सबै 30%का दरले आम्दानी समेत बाँडफाँड गर्ने तपाईँले यहाँ सम्झौता ठोकिसक्नु भएको छ। अनि हामीलाई यहाँ ल्याएर चाहिँ मूर्ख बनाउने कोसिस गर्नुहुन्छ।
सर्वत्र चर्को विरोध भएपछि आइतबार बसेको संसदको सार्वजनिक लेखा समितिले रामग्राम क्षेत्रको अध्ययन तथा अनुसन्धान गर्ने सहमति सम्झौता खारेज गर्न सरकारलाई निर्देशन दिएको छ। समितिले रामग्रामको जग्गा लिजमा दिने प्रक्रियामा संलग्न जो भए पनि कारवाही गर्न समेत सरकारलाई निर्देशन दिएको छ।
लुम्बिनी विकास कोषले चाहिँ आजसम्म रामग्राम क्षेत्रमा गरिएको सम्झौता लगायतका सबै कार्यहरू आजैका मितिदेखि चाहिँ खारेज गर्ने गरी नेपाल सरकारलाई चाहिँ निर्देशन दिने। एक त्यो कार्यमा संलग्न चाहिँ र यस्तो कार्य अरू कुनै क्षेत्रमा फेरि नहोस् भनेर यो कार्यमा संलग्नमाथि अनुसन्धान गर्न र यस्तो कार्य फेरि अर्को क्षेत्रमा चाहिँ फेरि नहोस् भनिकन उपयुक्त निर्देशन दिन नेपाल सरकार प्रधानमन्त्री कार्यालयलाई निर्देशन दिने, सबै क्षेत्रमा प्रधानमन्त्री कार्यालयले निर्देशन दियोस् भन्ने हो। युनेस्को मापदण्ड र कानुनी प्रक्रिया अनुसार मात्र कार्य प्रारम्भ गर्ने र मापदण्ड विपरीत भएका चाहिँ यस्ता क्षेत्रहरू भएका यस्ता क्षेत्रहरूमा को थप अनुसन्धान गर्न चाहिँ समितिले चाहिँ आग्रह गर्ने। रामग्राम क्षेत्रमा जग्गा अधिग्रहण गर्नका लागि नेपाल सरकारसँग बजेटको व्यवस्था गर्न नेपाल सरकारलाई निर्देशन गर्ने।
अब हेर्न बाँकी छ समितिको निर्देशनको पालना हुन्छ कि हुन्न, अनि यो प्रकरण पनि अर्को नयाँ प्रकरणसँगै सेलाएर गयो भने पनि आश्चर्य नमाने हुन्छ।